सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म तपाईहरुलाई नयाँ जिमेल एकाउन्ट कसरी खोलिन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई ध्यान दिएर हेर्नुहोला। पहिलो तरिका त डाइरेक्ट प्ले स्टोरबाट पनि खोल्न सकिन्छ, साइन अपबाट साइन इन गरेर। अनि अर्को तरिका छ, सेटिङमा जानुहोला। त्यस पछाडि सबै मोबाइलहरूको आफ्नो आफ्नो हुन्छ, कसैको तलनिर देखाएको हुन्छ, कसैको माथि हुन्छ। एकाउन्टमा जानुहोला, म्यानेजमेन्ट एकाउन्टमा जानुहोला, एड एकाउन्ट, गुगल एकाउन्टमा टच गरेर त्यसरी पनि खोल्न सक्नुहुन्छ। सजिलोको लागि प्ले स्टोरमा जानुहोला, साइन इनमा थिच्नुहोला। अहिले चेकिङ इन्फो देखाइरहेको छ। त्यस पछाडि क्रिएट एकाउन्ट यसमा चाहिँ थिच्नुहोला। तपाईले तिनवटैबाट जुनैबाट पनि खोल्न सक्नुहुन्छ। म चाहिँ माथिकोबाट नै खोलेँ। आफ्नो फर्स्ट पहिलो नाम हाल्नुहोला, लास्ट नेम हाल्नुहोला। आफ्नो डेट अफ हाल्नुहोला। यत्तिकै मिलाए पनि हुन्छ यसको लागि चाहिँ। मेल फिमेल के हो कस्टम चुज गर्नुहोला। कुन नामबाट यो जिमेल एकाउन्ट खोल्ने हो त्यसको यहाँ चाहिँ नाम दिनुपर्ने हुन्छ, नाम दिनुहोला। यसमा चाहिँ ठुलो अक्षर जाँदैन, सानोबाट लेख्नुहोला। यो नामबाट कसरी खुलिसकेको रहेछ। अर्को नाम चुज गर्न सक्नुहुन्छ। म चाहिँ यो टेक्निकल वाइजी नेपाल भनेर सर्च गर्दैछु, तर पनि आएन। म यसैलाई लिन्छु। अनि एउटा तपाईँहरूलाई भन्ने पासवर्ड चाहिँ नयाँ न्यू पासवर्ड चाहिँ क्रिएट गर्नुहोला। पासवर्ड चाहिँ अलि स्ट्रङ राख्नुहोला। मोबाइल नम्बर मागेको छ, आफ्नो मोबाइल नम्बर दिनुहोला।
स्किप पनि गर्न सक्नुहुन्छ, तर यो पछि रिकभर गर्नको लागि सजिलो हुन्छ। सकेसम्म नम्बर दिनु होला, नत्र स्किप गर्दा पनि हुन्छ। म चाहिँ नम्बर दिन गइरहेको छु। छवटा नम्बरको कोड आउँछ, आफ्नो मोबाइल नम्बरमा, त्यो पछि यहाँ लिएर हालिदिनु होला। नेक्स्ट गरिदिनु होला। नेक्स्ट, I agree गरिदिनु होला। एक्टिभ गरिदिनु होला। तपाईँको जिमेल एकाउन्ट क्रिएट भएको छ। अब तपाईँले प्ले स्टोरबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ एप्लिकेसनहरू, युट्युब भिडियोहरू हेर्न सक्नुहुन्छ। यो प्रकार सम्पूर्ण काम भयो तपाईँको। यस्तै भिडियो हेर्नको लागि कृपया च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला च्यानललाई। यस्तो भिडियोहरू म ल्याइराख्नेछु तपाईँहरूको लागि। Thank you for watching video.